नमस्ते, welcome back to my channel. आज म एउटा फन्नी टाइपको भिडियो लिएर आएको छु है। मतलब यो जस्ट जोक्स अफ पार्ट हो यो चाहिँ भिडियो होइन। एउटा भिडियो चाहिँ कस्तो लिएर आएको छु भने अबको यो 84-85मा चाहिँ कस्तो खालको क्वेसन सोधिन्छ त इक्जाममा भन्ने खालको टाइपको एउटा जोक्स लिएर आएको छु क्या। कृपया भिडियो हेरिदिनु ल। प्रश्नहरू कस्तो छ त, प्रश्नहरू हेर्नु ल पहिला ल। क्वेसन नम्बर 1मा छ, जेनजीको आन्दोलन कहिलेबाट सुरु भएको थियो? जेनजीको आन्दोलन 8 सेप्टेम्बर 2025मा भएको थियो। अब नम्बर 2मा जेनजी भन्नाले कति वर्षको उमेरदेखि कति वर्षको उमेर समूहलाई बुझिन्छ? जेनजीको उमेर समूह 12 वर्षदेखि 28 वर्ष मुनिको समूहलाई बुझिन्छ। नम्बर 3, जेनजी आन्दोलनको मुख्य कारण के थियो? उत्तर। ए यो त सजिलो छ नि, यो भेरी इजी छ। जेनजी आन्दोलनको मुख्य कारण चाहिँ केपी ओली धपाएर, बाजे केपी ओली धपाएर बोजू नाम त के भयो, सुशीला कार्की, बोजू सुशीला कार्की। नम्बर 4, जेनजी आन्दोलनमा पब्लिकको फ्लाइङ किक खाने पहिलो मन्त्री को थियो? सुन्दा पनि लाजै लाग्छ है। क्वेसन कस्तो हाँसो क्वेसन आएको हो हाम्रो। जेनजीको आन्दोलनमा पब्लिक फ्लाइङ किक खाने भनेको कुरा खाने अर्थमन्त्री विष्णुप्रसाद पौडेल। विष्णुप्रसाद पौडेल। यो गीतबाट कुन मन्त्रीलाई चिन्नुहुन्छ? गुलाबी सरर, गुलाबी सरर भन्नेबाट मन्त्रीलाई चाहिँ आर्जु राणा देउबालाई चिनिन्छ। नम्बर 6, जेनजीको आन्दोलनपछि जेनजीले 1000 पटक फोन गर्दा लुकेर बस्ने तर फोन नउठाउने भनेर कुन नेतालाई चिनिन्छ? फोन नउठाउने ऱ्यापर नेता बालेन्द्र शाहलाई चिनिन्छ। नम्बर 7, मन्त्रीहरूको घरबाट कति कति पैसा निस्कियो अनि त्यो पैसा कसले कसले पाए? त्यो पैसा चाहिँ आन्दोलनकारीले पाए। त्यो पैसा चाहिँ जेनजीले नै आन्दोलन गरे, जेनजीले नै पाए। यसको उत्तर हुन्छ त्यो पैसा होइन, यस्तो त्यो पैसा आधी उधी डढ्यो, बाँकी नक्कली जेनजीले झ्वाम पारेर दसैँ खर्च निकाले। कुरो यस्तो आयो, बुझ्नुभयो? हेर्नुहोस्, कुरो यस्तो आयो, निकाले। कतिले घडेरी किने, घडेरी पनि किने। सबै खुलाउनु पर्छ है इक्जाममा। अब इक्जाममा यस्तो आएपछि सबै खुलाएपछि मात्रै फुल मार्क्स आउँछ है। हेर्नुहोस्। नम्बर 8, जेनजीको मुख्य नायकी को हो? यो चाहिँ अलिकति कन्फ्युजिङवाला, यो चाहिँ अलिकति कन्फ्युज भयो मलाई है। यो चाहिँ अलिकति कन्फ्युज भयो। जेनजीको मुख्य नायक को हो त? एउटा म भन्दै आउँछ, फेरि अर्को होइन म हो भन्छ, को चाहिँ हो त? यो चाहिँ मैले लेखिन आएन मलाई, म किन धेरैजना भयो, धेरैजना भयो मुख्य नायकी। यो चाहिँ के हाल्ने अब 100% 100 फुल मार्क्स आउँदैन क्या हो। जेनजीको मुख्य नायकी को हो त? यो चाहिँ खाली नै छोडिदिएँ। सरी सरी सर, मलाई आएन, आएन, माफ गरिदिनु होला। सरी सर, मलाई माफ गरिदिनु होला, आएन यसको, मलाई यसको जवाफ आएन। जेनजीको मुख्य नायकी को भनेर मलाई आएन। धेरैजना न अब कसको नाम लिने है, अब एउटाको नाम लिँदा अर्को रिसाउला नि, त्यसैले नायकी नाम लिइनँ मैले। यो क्वेसन चाहिँ मैले छोडिदिएँ, पास मार्क त आउँछ होला नि। अब लास्ट नम्बर छ नम्बर 9। जेनजीको आन्दोलन सकेपछि पूर्वबाट एकजना मेयरलाई बोलाइयो। उक्त मेयरले 3 घन्टामा कतिवटा स्ट्याटस लेखे भनेर। यो त म त दिल खोजेर भनिहाल्छु नि। उहाँ चाहिँ लोकप्रिय मेयर हुनुहुन्छ, धरान उपमहानगरपालिकाबाट हुनुहुन्छ, मेयर अर्क साम्पाङ। मेरो एकदम शुभचिन्तक, उहाँको म शुभचिन्तक एकदम नजिकको, मलाई मनपर्ने मेयर अर्क साम्पाङ हुनुहुन्थ्यो। मलाई मनपर्ने मेयर अर्क साम्पाङ हुनुहुन्थ्यो धरान उपमहानगरपालिकाबाट। 3 घन्टामा 100वटा स्ट्याटस लेख्ने मेयर अर्क साम्पाङज्यू भए तापनि म यसको चाहिँ कारण खुलाउँछु। कारण के हो भन्दाखेरि उहाँ देशलाई अत्यन्तै माया गर्ने मान्छे, देश सत्यनाश हुन लाग्यो कि अथवा देशलाई बेच्न लागि दलालहरूको हातबाट भनेर चाहिँ उहाँ काठमाडौँ आउनुभएको थियो। उहाँले स्ट्याटस लेखेर खबरदारी गर्नुभएको है। यो चाहिँ बुझ्नुभयो, यो खबरदारी गर्नुभएको उहाँले चाहिँ कुरा बुझल भए। यो स्ट्याटस उहाँले स्ट्याटस लेखेको कारण चाहिँ गलत मान्छेको हातमा देश नजाओस् भनेर खबरदारी गर्न उहाँ धरानदेखि काठमाडौँसम्म घन्टामा 100वटा स्ट्याटस लेखेर आइपुग्नु भएको हो। ल, यतिमा सबै क्वेसनको एन्सर लेखियो। कस्तो लाग्यो तपाईँलाई मेरो भिडियो? मेरो क्वेसन एन्सर मिल्यो मिलेन, एउटा मात्रै छोडेँ मैले। जेनजीको मुख्य नायक को भनेर चाहिँ मलाई आएन। अब को हो को खोजेन हुन्छ, को हो को आएन। यो भिडियो तपाईँलाई कस्तो लाग्छ तर कमेन्ट बक्समा कमेन्ट गर्नु होला है त। This is for part of jokes. Okay, see you guys, bye bye.